लास्ट विक आएको ठाउँमा, यो पफुलम भन्ने, यो हङकङको पफुलम भन्ने ठाउँमा आइपुगेको छु। र अहिलेलाई म एक्लै छु, एक्लै आएको छु र दुईवटा बल्छी मेरो पछाडि सेटअप गरिसकेको छु। र अहिले एकछिनमा चाहिँ मेरो साला र सालाको सानो छोरा, आज उसको पनि छुट्टी छ स्याटरडे भएको हुनाले, र उनीहरू पनि जोइन हुने कुरा छ, हेरौँ कतिखेर आउनुहुन्छ उहाँहरू। र अहिलेलाई मैले चाहिँ दुईवटा बल्छी सेटअप गरेको छु, अब दुईवटा बाँकी सेटअप गर्छु। र यहाँनिर चाहिँ मौसम आज रातभरि पानी परेको थियो। थाहा छैन, मैले यो भ्लग बनाउन सुरु गरेदेखि जतिखेर म फिसिङ आउँछु त्यतिखेर नै पानी परिरहेको छ। यो संयोग हो कि के हो त्यो थाहा छैन। र बादल टन्न छ र अहिलेलाई चाहिँ पानी परेको छैन। Let's hope आज दिनभरि पानी पर्दैन होला। र म चाहिँ फेरि पफुलम अस्तिकै ठाउँमा आएको छु। यहाँ आउनुको कारण पनि के छ भने यो चाहिँ म बस्नेदेखि नजिकमा, सबैभन्दा नजिक, यो फिसिङको लागि सबैभन्दा नजिक पर्ने ठाउँ भएको हुनाले म यहाँ आएको हुँ। र अरू अरू फिसिङ स्पटहरू हङकङमा धेरै छ, जस्तो एकदमै चर्चित ताइमेटुक, हामी पहिला मेरो फर्स्ट भ्लग बनाएको ताइमेटुक हो। ताइमेटुकमा चाहिँ म बस्नेदेखि लगभग 2 घन्टा जति नै लाग्छ र एक्लै जान अलि त्यहाँ अल्छी पनि लाग्यो र म त्यही भएर यहाँ आएको हो। र अर्कोचोटि नेक्स्ट टाइम साथीहरूसँग चाहिँ म फेरि वहीँ पुग्छु। र यहाँ अलिकति हावा लागिरहेको छ। यो मौसम पनि अलिकति अनस्टेबल छ, यो पानीको बहाव पनि एकदम स्टेबल छैन र आवाज अलिकति डिस्टर्बेन्स आउन सक्छ, त्यसको लागि माफी चाहन्छु। र अब आज दिनभरिमा के के हुन्छ म तपाईँहरूलाई अपडेट गर्नेछु। हस् त, thank you, keep watching. यहाँनिर पफुलमको ठाउँमा यहाँनिर म आएको छु फिसिङको स्पट। र देख्न सक्नुहुनेछ यहाँ एकदम यहाँको एकदम सौन्दर्य छ, यहाँ एकदमै राम्रो छ यो ठाउँ। यो माथि देखिने चाहिँ हङकङको प्रख्यात यो पिक भन्ने ठाउँ पर्छ। यहाँ चाहिँ यो चाहिँ एकदम हङकङको यो एकदम टुरिस्ट स्पट हो यो। र यहाँ चाहिँ जानको लागि ट्रामबाट पनि जान सकिन्छ, बसबाट पनि जान सकिन्छ, हाइकिङ गरेर पनि जान सकिन्छ। एकदमै राम्रो छ यो प्रसिद्ध पनि छ। र त्यसैको मुनिपट्टि हो यो म फिसिङमा आएको यो पफुलम भन्ने ठाउँ। यहाँनिर मैले यहाँ बल्छीहरू सेटअप गरेको छु र मौसम पानी परेको छैन, एकदमै ठिक छ अहिलेलाई। पानी परेन भने चाहिँ गर्मी पनि छैन र एकदम यो पानीको बहाव चाहिँ अलिकति स्टेबल छैन यो हावा लागेको हुनाले। र एकदम रमाइलो मौसम छ। Let's see अब माछा भन्ने पर्छ कि पर्दैन। अस्ति मैले हानेको त्यो चाहिँ मूल हो, यहाँदेखि चाहिँ पानी आउँछ, यहाँको मूल पानी हो नि, म त्यहीँनिर बसेर हानेको थिएँ अस्ति। त्यहाँ चाहिँ मजाले माछा मारेको थिएँ। र आज चाहिँ नयाँ स्पटमा आएको छु। यो चाहिँ नयाँ स्पट हो यो। र हेर्दै जाऊँ, मेरो चाहिँ यहाँ झोलाहरू, यो फिसिङ रडहरू यहाँ छ र यहाँ म बस्ने कुर्सी यहाँ छ। मैले दुईवटा बल्छी त्यहाँ सेटअप गरेको छु। अब बाँकी दुईवटा बल्छीलाई चाहिँ फेरि सेटअप गर्छु।
ए, खतरा ठुलो छ यार। ओए, यो त ठुलो छ यार। मै लक्की चार्म हो क्या हो? म आउने माछा पनि आउने भयो क्या हो? ठुलो छ यार। ए, कसम, सही ठुलो छ यार, दामी ठुलो छ।
नमस्कार गाइज, फर्स्ट क्याच, गजबको माछा पारेँ मैले अहिले, भर्खरै परेको छ। र भर्खर साला र मेरो भदैकेटा पनि आएका छन्। उनीहरू आउँदा बित्तिकै यहाँ ठुलो माछा परेको छ। ल, thank you guys. बास, यो गाइज गजबको माछा परेको छ अहिले, यी यहाँ ठुलो, यो चाहिँ लगभग 2 केजीमा नि बढी छ होला यो गाइज। र एउटा तपाईँहरू सम्पूर्णलाई चाहिँ एउटा म्यासेज के भने, तपाईँहरू जहाँसुकै जानुहोस्, पिकनिक गर्नुहोस्, क्याम्पिङ गर्नुहोस्, फिसिङ गर्नुहोस्, रमाइलो गर्नुहोस्, तर आफूले त्यहाँ फोहोर सकेसम्म नगर्नुहोस्। र फोहोर गरिसके पनि तपाईँहरूले चाहिँ यसरी फोहोरहरू देशमा होस् अथवा विदेशमा जहाँ जानुहुन्छ त्यहाँनिर चाहिँ यसरी सफा गर्ने बानी बसाल्नुहोस्। यो प्रकृतिको संरक्षण भनेको हामी आफैले गर्नुपर्छ। त्यो अरूले गरेको फोहोर हो, मलाई मतलब छैन भन्ने त्यो चाहिँ बानी आजदेखि त्याग्नुहोस्। त्यहाँनिर को पहिला को आएछ पुरै प्लास्टिक र प्लास्टिकको बोतल र प्लास्टिकहरू फालेर गएको छ। यहाँनिर मैले एक झोला बोकेको छु, म अझ त्यहाँ पनि जाँदैछु। यो जालीको नेटहरू पनि यसरी फालेको छ। यस्तो चाहिँ कदापि नगर्नु होला, यो गैर जिम्मेवारपूर्ण काम हो। यो सचेत नागरिकको एउटा परिचय दिनुहोस् र तपाईँ जहाँसुकै जेसुकै रमाइलो गर्नुहोस्, त्यहाँ गइसकेपछि सकेसम्म फोहोर चाहिँ नगरिदिनु होला। प्रकृतिलाई संरक्षण गर्नु हामी सबैको दायित्व हो। धन्यवाद। हामी अस्ति आएर हानेको बल्छी हानेको ठाउँ यहीँ हो, तर किन हो आज अचानक पानी घटेछ, ताल घटेछ। यी अस्ति यहाँसम्म पानी थियो, अब यो सबै यो एरियामा पानी थियो, आज ताल सबै घटेछ। त्यही भएर यहाँ गहिरो भए पो ठुलो माछा पर्छ है। अब गहिरो नै छैन, त्यही भएर फेरि हामीले चाहिँ यहाँकोबाट नि प्लान चेन्ज गऱ्यौँ। यहाँ साला र भदैकेटा छन्। अब यहाँदेखि यो अस्ति यहाँसम्म पुरै माथि पानी थियो, म यहाँनिर लडेको, यहाँ पनि पानी पनि सुकेछ। अब यतातिर पुरै उ गरेछ। मैले अघि समाएको माछा एकछिन भए पनि पानीमा जीवितै रहोस् भनेर यहाँ एकछिन पानीमा छोडेछु। र हामीले फेरि अब प्लान चेन्ज गरेर ऊ त्यहाँनिर उयो भित्तानिर यहाँनिर जाने प्लान गऱ्यौँ। यहाँनिर अलिकति खाली छ, यो चुच्चो देखिएको उतापट्टि भागमा चाहिँ जान पर्ला, नत्र यतातिर त गहिरो छैन पानी खासै। अब यो गहिरोमा ठुलो माछा हुँदैनन्, अब मूल यता छ, त्यही भएर हामी फेरि प्लान चेन्ज ब्याक टु यो मिडल एरियामा जान्छौँ हामी। ल सी you again. र फाइनली हामी चाहिँ फेरि नयाँ लोकेसनमा आइपुगेका छौँ र हामीले चारवटा बल्छी यसरी सेटअप गरेका छौँ। यहाँनिर यसरी यहाँ भदैकेटा छन्, यहाँ साला छन्, यहाँ दुईवटा बल्छी एउटा सालाले सेटअप गरेका छन्, मैले यहाँनिर दुईवटा गरेको छु। र let's see new location चाहिँ अब यस्तो छ, हामीले यहाँनिर सेटअप गरेका छौँ। यहाँ साला, यो भदैकेटा र मूलको पानी बग्ने त्यहाँनिर हो। र यहाँ अस्तिको भन्दा पानी धेरै घटेको रहेछ, त्यही भएर हामीले चाहिँ लोकेसन चेन्ज गर्दा गर्दा यहाँनिर सालाले दुईवटा सेटअप गरेछन्, मैले यहाँनिर दुईवटा सेटअप गरेको छु। र यो चाहिँ मेरो हो, मैले दुईवटा यो सेटअप गरेको छु। र लोकेसन यस्तो छ, एकदम शान्त छ। आज वेदरले एकदमै साथ दिएको छ। र अस्ति यो पानीहरू सबै ठुलो थियो, आज चाहिँ एकदमै सानो घटेर सानो भएर रहेछ। ल ठिक छ, यहाँनिर चाहिँ यस्तो दामी छ है एक चक्कर। अनि पिक भन्ने चाहिँ यहाँनिर हो, हङकङको पिक। यो चाहिँ पिक छ, यो पिकमा पुरै बादल लागेको छ, यस्तो छ, एकदम शान्त छ। र let's see. अनि हामीले अघि माछा पारेको चाहिँ यहाँनिर राखेको छु मैले, यो झोलामा, यो पानीमै छोडेको छु। Let's see, अब पऱ्यो भने अपडेट गर्दै जानेछु। धन्यवाद। ए सालाले फेरि कछुवा पारे यार, हे तेरिका,
तिलापियासँग यार।
ऐ तेरिका, ल निकाल्नु अब यार साला यार, म गिभ अप।
कत्रो ठुलो छ यार, कसम यार।
ए सालाले फेरि सेकेन्ड कछुवा पारे। यी यो यहाँ चाहिँ कछुवा अलिक धेरै नै पर्दो रहेछ। अरू चाहिँ परस यार, बरु सानै फिसले परस, यो कछुवा पऱ्यो भने चाहिँ
एउटा नखान नउकल्न है।
अँ त्यसलाई रिलिज गर्न पनि गाह्रो होइन। यो
सानो हो क्या?
त्यही कछुवै जस्तो लाग्यो मलाई।
ठुलो छ?
छैन, सानो छ तर। ओइ यी गोल्ड फिस पो रहेछ यार।
यो मासाला फाल्दैन,
गोल्ड फिस फाल्ने र
फाल्ने लक्की त लक्की हो, फोटो सोटो खिचेर फाल्ने।
यो यस
गोल्ड फिस। ल
हामी चाहिँ रिलिज गर्दैछौँ। त्यो क्याच गरेको मिडियम साइजको रहेछ। ल अलिक ठुलो भएर आउनु, रिलिज गो। गाइस, आज हामीले ठुलो माछा मारेका थियौँ, तर यो सिजन चाहिँ माछाको चाहिँ यो अन्डा पार्ने सिजन भएको भएर र र यसमा यो माछामा चाहिँ अन्डा छ कि भन्ने हामीले चाहिँ अनुमान गऱ्यौँ। यसको पेट एकदमै ठुलो छ। त्यो हुनाले चाहिँ हामीले चाहिँ यत्रो माछा मैले समातेको थिएँ। यो ठुलो माछा, खोइ, यो ठुलो माछा मैले समातेको थिएँ। र यसको पेटमा यसरी छाम्दाखेरि चाहिँ अन्डा छ कि भन्ने हामीले चाहिँ अनुमानित गरेर बरुभन्दा यसलाई छोडिदिउँ भन्ने हामी चाहिँ अन्तिम निर्णयमा पुग्यो। र अहिले चाहिँ हामीले यसलाई रिलिज गर्दैछौँ। र ओके, सियो अन्डा, ए सियो माछा। यो चाहिँ लगभग 2 केजी जति छ होला।
छ, 2 केजी छ।
2 केजी जति छ होला। र यसलाई हामीले रिलिज गर्दैछौँ। ल, see you, bye bye. Wow, have a good day. ल, हामीले रिलिज।
What happened?
यो यहाँ हाम्रो, ओ यही, ल ठिक छ। भर्खर हामीले चाहिँ एउटा ठुलो माछालाई रिलिज गरेका थियौँ, पेटमा अन्डा छ कि भन्ने हिसाबले। र यहाँ अर्को माछाले चाहिँ तानेको छ। यहाँ हाम्रो प्रेमशालाको चाहिँ बल्छीमा माछा परेको जस्तो छ। र यसलाई चाहिँ हामीले तान्दैछौँ, कत्रो परेछ माछा, अझै देखिएको छैन। यी राम्रो छ, ए सानो छ, सानो छ सालो, सानो सानो बास। ल ठिक छ, हो हो हो, ल ठिक छ, ल बधाई छ साला। अझ चाहिँ खासै माछा परेको थिएन र भर्खर अघि मैले एउटा ठुलो माछा पारेको थिएँ र त्यसमा चाहिँ
आधा किलोको जति छ।
र त्यसमा चाहिँ अन्डा भएको हामीले चाहिँ अनुमान गरेका थियौँ र त्यही भएर त्यसलाई रिलिज गर्थ्यौँ। र यो चाहिँ मेल हो भन्ने चाहिँ लगभग मेल होला यो। यसलाई चाहिँ फेरि छोड्दैनौँ हामीले। ल।
I'm coming.
ल, गुड जब। अनि हाम्रो यहाँ बधाई।
Finally.
Finally, Hirans, how is it? Good?
Finally get the fish.
You got the fish, right? Do you like it?
Yes.
How big is it?
1,000.
All right, okay. ल साला बधाई छ, यसलाई चाहिँ निकाल्ने काम गरौँ है। ल, गुड जब। सालाकोले फेरि तान्यो है। औ। यो
ठुलो छ क्या यार?
ठुलो छ होला, वात्त तानेछ यार।
अघिको नपरे हुन्थ्यो।
अरे अघिको त्यो हामीले रिलिज गरेको वाला त पर्दैन।
ओए, ठुलो छ यार। होइन, बहुत ठुलो छ यार।
हो र?
अँ, नचुटे हुन्थ्यो यार।
ल बिस्तारै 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 मजाले है, एकदम नआत्तिकन है, नआत्तिकन। ल अब चाहिँ घर जाने बेलामा चाहिँ सालाकोमा चाहिँ ठुलो परेको जस्तो छ। घन्टी पनि खाङ्राङ खुङ्रुङ गर्दैछन्। लिए बास।
ढुङ्गामा अड्क्यो क्या मासला।
त्यो अड्किने कुरा नगरौँ, निकालौँ है जसरी पनि। अड्क्यो यार।
अड्क्यो?
होइन, अड्के छैन। किन नआएको त? अड्क्यो?
हाम फाल्छु म मासला।
Go, go, go.
ढुङ्गामा अड्क्यो यार। ढुङ्गामा अड्काएर पनि निकालियो।
ओइ ल ठिक छ यार, ढुङ्गामा अड्केर आयो फेरि यार। ल ठिक छ, स्याबास। ढुङ्गामा अड्केर चाहिँ हामीले फुस्क्यो माछा, ठुलो माछा फुस्क्यो भनेर चाहिँ।
प्याक यार।
ए तेरी यार, माछा फुस्क्यो भनेर बडो निराश भएको बेलामा चाहिँ फेरि आयो है हाम्रो सालाको।
Daddy.
साला नन स्टप हाइएस्ट क्याचर भएका छन् 2 दिनदेखि, मलाई पनि तपाएका छन्।
Daddy.
ए ल गयो त्यतातिर। ल गाइस, अब साँझ ढल्किँदै गयो, अँध्यारो यतातिर उज्यालो देखिए पनि यो चाहिँ अँध्यारो हुँदै गएको छ र साँझको 7 बज्न लागेको छ। र हामीले चाहिँ यहाँ बल्छी यहाँनिर थापेका छौँ र अब लगभग हामी क्लोजिङतिर जान्छौँ। र हामीले भर्खरै समातेको दुईवटा माछा यहाँ छ है, यहाँ यस्तो छ है। र अब लगभग प्याक गरेर हामी घर जान्छौँ। साँझ पर्यो, यो चाहिँ पिक हो, पिकमा झिलिमिली छ, यता डाँडातिर पनि झिलिमिली छ। यी अब चाहिँ
I don't know.
अँध्यारो भयो। अब हामी चाहिँ घर फर्किने क्रम जारी छ। अब चाहिँ घर फर्किन पर्ला। ल सम्पूर्णमा हाम्रो फिसिङ सिद्धियो आजको लागि र हामी घर फर्किँदैछौँ। र यहाँहरूको दिन शुभ रहोस् यति भन्दै अब अर्को भ्लगमा भेट्ने बाचा गर्दै आजको लागि बिदा हुन चाहन्छु। आफ्नो ख्याल राख्नु होला, सधैँ खुसी रहनु होला, सधैँ पोजिटिभ रहनु होला। यति भन्दै see you on another vlog. Thank you, bye bye.